कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा संस्थाका प्रतिनिधि अतिथिज्यूहरू, राज्यको चौताराको पालिने सञ्चार क्षेत्रका सञ्चारकर्मी महानुभावहरू, नासो कमिटीका संस्थापक ज्यूहरू, नासो कमिटीका सल्लाहकारज्यूहरू, नासो कमिटीका कार्य समितिका साथीहरू, डिसी भर्जिनिया मेरील्यान्ड दिदीबहिनी र सानसाना बालबच्चा तथा सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक विष्णु रसालीको तर्फबाट तथा नासो कमिटीको तर्फबाट हार्दिक स्वागत तर्फबाट शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आदरणीय महानुभावहरू, हामीहरू नेपाली हौँ, हाम्रो देश नेपाल हो र हामीहरू अहिले संसारको विकसित र शक्तिशाली देश अमेरिकामा छौँ र हामीहरू अमेरिकामा रहे तापनि नेपाली संस्कृति, चाडपर्व, विभिन्न सङ्घ संस्था मार्फत आफ्नै किसिमले मनाउने गर्दछौँ र यसै आज नासो कमिटीको यस बाल्टिमोरको 5003 नर्थ चार्ल्स सिटी चर्चमा यो कार्यक्रम सुसम्पन्न गर्न गइरहेका छौँ र आजको यस कार्यक्रम हामीले दुई चरणमा सुसम्पन्न गर्न गइरहेका छौँ र पहिलो चरणको कार्यक्रम भनेको शुभकामना मन्तव्य र दोस्रो चरणको कार्यक्रम भनेको सांस्कृतिक मनोरञ्जन कार्यक्रम छ। अब म पहिलो चरणको कार्यक्रम गर्नको निम्ति यहाँहरूसँग अनुमति माग्दछु। नासो कमिटीद्वारा आयोजित यस विजयदशमीको शुभकामना आदान प्रदान कार्यक्रमको आजको कार्यक्रम अध्यक्षता गरिदिनुको निम्ति म नासो कमिटीका अध्यक्ष श्री गोपाल विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो यो औपचारिक कार्यक्रम यहाँहरूको मनस्थितिलाई बुझेर म धेरै छोटो गर्न गइरहेको छु र यहाँहरू त्यति बेलासम्म त्यति साइडमा म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म अमेरिकाको लागि नेपाली राजदूत महामहिम डाक्टर अर्जुन कार्कीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुको निम्ति मिस एम्बेसडर गौरी कार्कीज्यूलाई म हार्दिक हजुर आउनुहोस् न। त्यस्तै गरेर म अतिथि आसन ग्रहण गर्नको निम्ति Baltimore Association of Nepalese in America बानाका महासचिव सतीश चापागाईलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म नेपाली जनसम्पर्क समिति मेरील्यान्डका अध्यक्ष राजेन्द्र कुमार सेन्चुरीज्यूलाई अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म प्रवासी नेपाली मञ्चका केन्द्रीय उपाध्यक्ष डिबी सागर विश्वकर्माज्यूलाई थापाज्यूलाई अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म ग्लोबल फोरम अन्तर्राष्ट्रिय जाति विभेद उन्मूलन मञ्चका संयोजक एवं नासोका संस्थापक अध्यक्ष धरम विश्वकर्माज्यूलाई अतिथि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र हामीले थुप्रै सङ्घ संस्थालाई आमन्त्रण गरेका थियौँ। यहाँ कति सङ्घ संस्था आउनु भएको छ होला, उहाँका प्रतिनिधि आउनुभएको छ भने यथास्थानमा आसन गर्नु हार्दिक अनुरोध गर्दछु। गुरुङ समाजका अध्यक्ष प्रतिनिधि कोही आउनुभएको छ भने यथास्थानमा आसन ग्रहण गरिदिनु होला। मैती समाजका प्रतिनिधि अध्यक्ष, मगर समाजका अध्यक्ष प्रतिनिधि, कास्की समाजका अध्यक्ष प्रतिनिधि, तराई समाजका अध्यक्ष प्रतिनिधि, पर्वत कालीमधी समाजका अध्यक्ष प्रतिनिधि, नेवा अर्गनाइजेसन युएसका अध्यक्ष प्रतिनिधि, त्यस्तै गरेर यहाँ बत्ती बालेर हाम्रो प्रमुख अतिथिज्यूले उद्घाटन गर्नुहुनेछ। त्यसका निम्ति यहाँ सबै उठेर सहयोग गरिदिनुहुनेछ। त्यसका निम्ति म नासोका संस्थापक अध्यक्ष धर्मदाईलाई अगाडि आउन हार्दिक अनुरोध गर्दछु। टिका लगाइदिएर यो कार्यक्रम औपचारिक कार्यक्रम सुरु हुने गर्नुहुन्छ।
2015 को दशैंको कार्यक्रम गर्न पाउँदा र यहाँहरूलाई यो कार्यक्रममा आउनुभएकोमा नासो कमिटी र म मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। र हामीले यो नासो कमिटीले दशैं चाहिँ प्रोग्राम विगत 8 वर्षदेखि लगातार गर्दै आएको छ र यो हाम्रो नियमित वार्षिक क्यालेन्डरको कार्यक्रम हो। हरेक वर्ष यो कार्यक्रम गरिन्छ। यहाँहरू छुट्नु भएको छैन। हामीलाई तपाईँहरूको अत्यन्तै माया पाएको महसुस गरेका छौँ र यो कार्यक्रममा अबका कार्यक्रमहरूमा निरन्तरता तपाईँहरूको सहभागी रहनेछ भन्ने हामीले सधैँ आशा गरेका छौँ। र पत्रकार साथीहरू जसले हाम्रो कार्यक्रममा यो कार्यक्रमका भएका दृश्यहरू पत्रकार मार्फत मिडियाहरूमा चाहिँ हालिदिनु भएको छ, मिडिया प्रचार प्रसार गरिदिनु भएको छ। पत्रकार बन्धुहरू सबैलाई तपाईँलाई धन्यवाद। र 9 वर्ष यो 2015 2072 सालको बडा दशैं तथा शुभ दीपावलीको पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना र
दुर्गा विकलज्यूलाई उहाँले सम्पूर्ण उपस्थित महानुभावलाई स्वागत गरेर जानुभयो। यहाँले मलाई माफ दिनुहोस्, मैले चाहिँ समाजसेवी र पानाका पूर्व सभापति क्रिस घिमिरे हुनुहुन्छ, उहाँलाई यथास्थानमा अतिथि आसन गरेर गरिदिन हार्दिक अनुरोध गर्दछु। मैले उहाँको नाम अगाडि छुट्याएको छु। अनि नेपाली जनसम्पर्क समिति मेरील्यान्डका निवर्तमान सभापति सुभाष घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा अतिथि आसन गरेर हार्दिक अनुरोध गर्दछु। र यसपछि हाम्रो प्रमुख अतिथिज्यूलाई स्वागत र सम्मान गर्ने कार्यक्रम छ र प्रमुख अतिथिज्यूलाई खादा उडाएर सम्मान गरिदिन कार्यक्रमका अध्यक्ष गोपाल विश्वकर्मा र फुलको गुच्छा दिएर स्वागत गरिदिनको निम्ति नासोका संस्थापक अध्यक्ष धर्म विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यताबाट त्यस्तै गरेर फुलको गुच्छा दिएर स्वागत गरिदिनको निम्ति नासोका संस्थापक अध्यक्ष धर्म विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर उहाँकी धर्मपत्नी मिस एम्बेसडर गौरी कार्कीज्यूलाई पनि खादा र फुलको गुच्छा दिएर स्वागत अभिनन्दन गरिदिन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित मान्यजनहरू, मेरो भाइ बहिनीहरू र सम्पूर्ण परिवारलाई यो विजयदशमीको हार्दिक शुभकामना प्रदान गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद प्रकाश दाई। उहाँ अमेरिकाको एउटा विशिष्ट पोस्टमा जाहिर गर्नुहुन्छ। उहाँले अमेरिकन सिस्टमबाट नै यो कार्यक्रमलाई शुभकामना दिएर जानुभयो। त्यस्तै गरेर म शुभकामना मन्तव्य राखिदिनको निम्ति सञ्चार क्षेत्रको तर्फबाट नेपाल अमेरिका पत्रकार सङ्घ नेताका अध्यक्ष गौतम दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, महामहिम राजदूत एवं प्रमुख अतिथिज्यू, महामहिम राजदूत धर्मपत्नीज्यू र नासो कमिटीका पदाधिकारीहरू, बाल्टिमोर समुदायका नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू, दाजुभाइ दिदीबहिनीहरू, सबैलाई विजयादशमी 2072 र हाम्रो अङ्ग्रेजी क्यालेन्डर 2015 को हार्दिक मङ्गलमय शुभकामना र नजिकै आउँदै गरेको शुभ दीपावलीको पनि हार्दिक मङ्गलमय शुभकामना। आजको साँझ एक आपसमा शुभकामना आदान प्रदान गर्दै यहाँ उपलब्ध खाना खाएर रमाइलो गर्ने हो। मलाई पनि यहाँहरूले यो शुभकामना प्रदान गर्ने अवसर दिनुभएकोमा धन्यवाद र आभार व्यक्त गर्दै सबैको साँझ सुखमय रहोस् र बाँकी समय सुखद रहोस्। अर्को वर्ष पनि यस्तै गरेर हाँसो खुसीका साथ दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडहरू मनाउन पाइयोस्। नासो कम्युनिटीले गरेका गतिविधिहरूमा आफू प्रत्यक्ष संलग्न नभए पनि अप्रत्यक्ष रूपमा पनि यस।
गरेका कामहरूलाई हेरिरहेको देख्दाखेरि मान्छेलाई झापड चाहिँ हान्नु नपर्दो रहेछ, तर यसले गरेका कामहरूले समाजमा अरू काम कम गर्नेहरूलाई अझ बढी काम गर्न प्रोत्साहन चाहिँ नासोले झापड हानेर नै दिएको छ। चाहे भूकम्पका बेला होस्, नेपालमा आफै पुगेर पारदर्शी ढङ्गले कहाँ कति रकम खर्च गरियो र कहाँ के भइरहेको छ भन्ने एउटा कार्यक्रम नै गरेर देखाएको थियो। र चाडबाड जुन नेपाललाई चिनाउनको लागि परदेशको भूमिमा यी चाडबाड र संस्कृति हाम्रा धरोहर हुन्, त्यो मामिलामा महामहिम राजदूतज्यू यहाँ हुनुहुन्छ औपचारिक रूपमा, तर सद्भाव राजदूतको रूपमा यसरी हामी नेपालीहरू जहाँ बसेका छौँ नेपाली संस्कृति, नेपाली रीतिरिवाज, धरोहर, चाडपर्वलाई यसरी मनाइरहँदाखेरि हामीले नेपाललाई पनि चिनाउँदै रहेका छौँ। यति भन्दै यहाँहरूको बाँकी समय सुखद रहोस्। फेरि एकपटक हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद नेजाका अध्यक्ष एवं ग्लोबल नेपालका संयोजक गौतम दाहालज्यूलाई। त्यसपछि म शुभकामना मन्तव्य राखिदिनको निम्ति म बानाका महासचिव सतीश चापागाईज्यूलाई हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, नासोका अध्यक्ष तथा आजको कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, अतिथि महानुभावहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू। सर्वप्रथम त Baltimore Association of Nepalese in America बानालाई केही आफ्नो मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा म बानाको तर्फबाट यहाँहरूलाई, आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विजयादशमीले यहाँहरूका सबै इच्छाहरू पुरा गर्ने अवसर प्रदान गरून्, दुर्गा मातासँग मेरो यही कामना छ। र साथसाथै यहाँलाई शुभकामना दिँदा दिँदै हामीले पहिलोपटक बाल्टिमोरमा स्ट्रिट फेस्टिभल आयोजना गरेका छौँ र भोलि हो त्यो बानाले गरेको छ। यहाँहरू सबैलाई आउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु र कार्यक्रममा बोलाउनु भयो त्यसको लागि धन्यवाद। आजको साँझ सुखमय रहोस्, यो वर्ष सुखमय रहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद। म बिदा हुन चाहन्छु। धन्यवाद।
बानाका उपाध्यक्ष सतीश चापागाईज्यूलाई। त्यसपछि म यस्तै छोटो मन्तव्य राखिदिनको निम्ति नेपाली जनसम्पर्क समिति मेरील्यान्डका अध्यक्ष राजेन्द्र कुमार शमशेरज्यूलाई हार्दिक अनुरोध।
सञ्चालक र महासचिव, नासोका महासचिव विष्णु रसालीजी, आजको यस कार्यक्रमका प्रमुख अतिथि महामहिम डाक्टर अर्जुन कार्कीज्यू, फर्स्ट लेडी मिसेस डाक्टर कार्कीज्यू, बानाका उपाध्यक्षज्यू, अन्तर्राष्ट्रिय साहित्य समाजका महासचिवज्यू, प्रवासी नेपाली मञ्चका केन्द्रीय उपाध्यक्षज्यू, हाम्रा नेजाका सभापतिज्यू, बानाका पूर्व सभापति कृष्ण घिमिरेज्यू र मेरा निवर्तमान सभापति र अनन्य मित्र सुभाष घिमिरेज्यू, यहाँ उपस्थित हुनुभएका मान्यवर बुवा मुवा, दाजुभाइ, दिदीबहिनीहरू एवं सम्पूर्ण नानीहरू सबैलाई आजको यो पावन अवसरमा हृदयदेखि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नासोले आयोजना गरेको यो कार्यक्रममा यसरी उपस्थित हुन पाउँदा आफैलाई खुसी लागिरहेको छ। हिजो 10-15 जना कोठामा हुन्थ्यो भने आज यसरी हलमा प्रोग्राम गर्नुपर्ने अवस्था आएकोमा हामी सबै नेपालीलाई एउटा गर्वको कुरा हो। तर एउटा महामहिम हाम्रो सामु हुनुहुन्छ, एउटा अनुरोध महामहिमलाई कि यहाँ डिसी लगायतका परिसरमा भएका जति पनि सङ्घ संस्थाहरू छन्, यी सङ्घ संस्थाहरूलाई आफ्नो ठाउँमा काम गर्ने लोकतन्त्र अथवा प्रजातन्त्रको छुट त दिएकै छ, तथापि विदेशको यो विदेशी माटोमा हाम्रो संस्कृति कलालाई जगेर्ना अझै सबल रूपमा गर्न सक्नका लागि बृहत रूपमा एउटा कार्यक्रम वर्षेनी गर्न सकियो भने र त्यसको पहल कदमी महामहिमजीले गरिदिनु भयो भने पक्का पनि उहाँको कार्यकालमा हामीले यो गर्न सक्छौँ भन्ने मैले विश्वास लिन्छु। र त्यसका साथै अब भोलिको दसैँको यो कार्यक्रमको सिलसिलामा बिहानको बानाको स्ट्रिट फेस्टिभलमा हामी सबैजना जानेछौँ, हार्दिक अनुरोध। र लागेको बेलुकाको 7 बजेको कार्यक्रममा यहाँहरू सबैलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द शुभकामनासहित यहीँ अन्त गर्दछु।
जनसम्पर्क समितिका अध्यक्ष राजेन्द्र कुमार सङचेनज्यूलाई। अब म शुभकामना मन्तव्य राखिदिनको निम्ति अन्तर्राष्ट्रिय जातीय विभेद मञ्च ग्लोबल फोरम एवं नासोका संस्थापक अध्यक्ष धर्म विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ तपाईँ सबै रमाइलो गर्न आउनु भएको छ, त्यसको लागि म धेरै टाइम लिँदिनँ। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, महामहिमज्यू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त विजयदशमीको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र साथै आज नासोले यसरी कार्यक्रम गरिदिएर तपाईँहरू जसरी यहाँ उपस्थित हुनुभयो त्यसको लागि पनि म धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो विजयदशमी भनेको यो अन्यायको विरुद्धमा न्यायले जित गरेको उपलक्ष्यमा मनाइने पर्व हो, जहाँ रावणलाई चाहिँ रामले चाहिँ जितेर रावणले अन्याय गरेको विरुद्धमा चाहिँ रामले जितेर यो पर्वलाई हामीले मनाइन्छ। र यो जाति विभेद भएका मान्छेहरू पनि अहिले अन्यायमा परिराखेका छन् र यो विभेदको अन्त्य गर्नको लागि यो हामीलाई चाहिँ एकदमै नमुना मध्ये हुन्छ। र आज देशमा विभिन्न किसिमका राजनीतिक पार्टीका मान्छेहरूले, विभिन्न सङ्गठनका मान्छेहरूले, विभिन्न पार्टीका मान्छेहरूले सांसदहरूलाई मन्त्रीमा पुर्याइसकेका छन्, तर अझ पनि जातीय विभेद भएका मान्छेहरूलाई त्यस पदमा पुर्याउन सकिराखेका छैनन्। त्यसो हुनाले म महामहिमज्यूको तर्फ महामहिमज्यूलाई म यो सन्देश बनाउन चाहन्छु कि अमेरिकामा बसेका जातीय विभेद भएका मान्छेहरूले किन त्यसमा चाहिँ जातीय विभेदको अन्त्यको लागि लड्ने हरेक पदमा लड्नेहरूलाई किन त्यस तर्फ लैजानु हुँदैन, किन त्यो ठाउँमा पुर्याउनु हुँदैन भन्ने गुनासो छ भनेर सुनाइदिनु होला भन्ने म विनम्र अनुरोध गर्दै आउने दिनहरूमा अन्यायको विरुद्ध लड्नको लागि त्यो ठाउँमा अन्याय भएका मान्छेहरूलाई पुर्याउनु पर्छ भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
ग्लोबल फोरमका संयोजक आदरणीय दाजु धर्म विश्वकर्माज्यूलाई। उपस्थित महानुभावहरू, एकदम अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मैले तपाईँलाई अघि जानकारी गराउनु भुलेँ, हाम्रो एकजना अमृत रामधाम कलाकार हुनुहुन्छ, उहाँले साह्रै मिठो सारङ्गी बजाउनुहुन्छ, उहाँ पनि हामी बिच हुनुहुन्छ। त्यस्तै गरेर करिश्मा थापा, त्यस्तै गरेर हाम्रो राष्ट्रिय कलाकार पवित्र परियार पनि आउँदै हुनुहुन्छ। जानकारीमा आइराखेको छ। र अब यसपछि उहाँहरूको हामीले गीतहरू सुन्न हामी सबै आतुरी छौँ। यति भन्दै म अब आज यस नासोको दसैँ तिहार शुभकामना आदान प्रदान कार्यक्रममा आफ्नो व्यस्तता समय हुँदाहुँदै पनि र हामीले नासोका हरेक कार्यक्रममा हाम्रा आदरणीय महामहिम राजदूतज्यूहरूलाई हामीले निमन्त्रणा गर्ने गरेका थियौँ र उहाँ योभन्दा अगाडिको कार्यक्रममा आउने जमर्को गर्दा गर्दै पनि कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन। हामीलाई त्यस्तो जानकारी उहाँले पटक पटक गराउनु भएको थियो। र अहिलेको यो दसैँ शुभकामना आदान प्रदानमा तपाईँहरूको कार्यक्रममा म मेरो व्यक्तिगत र अफिसको कार्यक्रम छोडेर भए पनि म हामी परिवारसहित आउँछौँ भनेर हामीलाई वचनबद्धता गर्नुभएको थियो र त्यही अनुसार आजको कार्यक्रममा उहाँ उपस्थित हुनुभएको छ र नासो कमिटीले उहाँलाई अभिनन्दन गर्न पाउँदा हामी धेरै खुसी भएका छौँ। र यति भन्दै म यस शुभकामना आदान प्रदानको मन्तव्य राखिदिनको निम्ति आजका प्रमुख अतिथि ज्यू महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष तथा यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन व्यक्तिहरू, व्यक्तित्वहरू, बाना, नेजा लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई र खास गरी नासोलाई आज एउटा यो नेपालको धार्मिक मात्र नभएर सांस्कृतिक हिसाबले पनि महत्त्वपूर्ण कार्यक्रममा हामी सबैलाई यो साँझ यहाँ उपस्थित हुने एउटा अवसर जुटाउनु भएकोमा नासोका पदाधिकारीहरूलाई र यो नासोले उठाएका मुद्दाहरू यो आन्दोलनमा लाग्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम म नेपाल सरकारको तर्फबाट र नेपाली दूतावासको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँहरूलाई यहाँहरूको महत्त्वपूर्ण समय लिन चाहन्न, तर म के भन्न चाहन्छु भने म यहाँहरू समक्ष नेपाल सरकारबाट नियुक्ति भई राजदूतको रूपमा काम गर्न यहाँहरू समक्ष उपस्थित भएको छु र हामी जस्ता मान्छेहरू अस्थायी राजदूतहरू हौँ। हामी निश्चित समयका लागि यहाँ आउँछौँ, निश्चित उद्देश्य र निश्चित कार्यक्रमहरूमा हामी व्यस्त हुन्छौँ, तर तपाईँहरू यहाँ सधैँ रहनुहुन्छ। त्यसो भएको हुनाले तपाईँहरू नेपालको लागि साँचो अर्थमा स्थायी राजदूत भनेको तपाईँहरू हो। त्यसो भएको हुनाले नेपालको इज्जत प्रतिष्ठा रहने, नेपालको सांस्कृतिक, पर्यटन, आर्थिक विकासको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति भनेको तपाईँहरू हुनुहुन्छ र साँचो अर्थमा नेपालको स्थायी राजदूत भनेको तपाईँहरू नै हुनुहुन्छ भनेर मैले भन्दै आएको छु र तपाईँहरूलाई यस कारणले म आदर गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, जसले नेपालको धर्म, संस्कृति, भाषा, पहिचानलाई यति टाढा आएर यति एउटा समृद्ध मुलुकमा पनि नेपालमा भइरहेका सामाजिक विभेदका विरुद्धका आन्दोलनहरूमा तपाईँहरू यहाँ बसेर पनि साथ पुर्याइराख्नु भएको छ र त्यो हामी मानव अधिकार आन्दोलनको, नागरिक आन्दोलनको ब्याकग्राउन्डबाट आएका व्यक्तिहरूको निम्ति त्यो एउटा गौरवको विषय हो र यहाँहरू सबैलाई म आदर गर्दै, सम्मान गर्दै यति महत्त्वपूर्ण विषय र यो महत्त्वपूर्ण आन्दोलनमा लाग्नुभएका तपाईँहरू सम्पूर्ण व्यक्तिहरूलाई, सङ्घ संस्थाका अधिकारीहरूलाई नेपाल सरकारको तर्फबाट, दूतावासको तर्फबाट र म राजदूतको मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद दिँदै विजयादशमीको, दीपावलीको, छठको हार्दिक शुभकामना समेत व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
साह्रै सान्दर्भिक र मिठो भनाइ राखेर जानुभयो महामय राजदूत डाक्टर अर्जुन कार्कीज्यू। र त्यसपछि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिनको निम्ति म नासोका सचिव हिक्मत विकज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद आचार्यज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि राजदूत अर्जुन कार्की महोदय, ड्यासमा आसीन हुनुभएका अतिथि महानुभावहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, विजयादशमी तथा दीपावलीको यस अवसरमा यहाँहरू सबैलाई मेरो तर्फबाट शुभकामना छ र यहाँसम्म हाम्रो कार्यक्रमलाई, हाम्रो निम्तलाई स्वीकार गरेर यहाँसम्म आइपुग्नुभयो र यहाँलाई यसको लागि धेरै धेरै धन्यवाद म र हाम्रो नासो कम्युनिटीको तर्फबाट व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि हाम्रो निम्तलाई स्वीकार गरेर यसै गरी यहाँहरू आउनुहुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद नासोका सचिव हिक्मत विकज्यूलाई। र अब हामी कार्यक्रमको अन्तिम चरणमा आयौँ र यहाँ उपस्थित महानुभावहरू अब हामी मनोरञ्जन गरेर र यो आजको साँझ यो हामीले यो 12 बजीसम्म विभिन्न साथीहरूले आफूलाई मनमा लागेका गीत गाएर र नाचेर रमाइलो बनाउनेछौँ। र यति भन्दै म यस आजको यस विजयादशमी 2015 को शुभकामना आदान प्रदान कार्यक्रमको विसर्जन गरिदिनको निम्ति यस कार्यक्रमका अध्यक्ष गोपाल विश्वकर्माज्यूलाई म हार्दिक अनुरोध गर्दै म तपाईँहरूमा बिदा हुन्छु। हस्।
ज्यू, बानाका उपसभापतिज्यू, नेजाका अध्यक्षज्यू, यी नेपालका भक्त थापाज्यू, ईश्वर थापाज्यू सरी, र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख अतिथिहरू, प्रमुख व्यक्तित्वहरू, संस्थाका साथीहरू, मिडियाका साथीहरू र यस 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 कार्यक्रममा
रमाइलो गर्न आउनुभएका, टाढाबाट आउनुभएका पवित्र जुन कलाकार हुनुहुन्छ आज दोहोरे साथमा, उहाँलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद दिनेछु। र अन्य यहाँ आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ आएका मान्यजनहरू, आमा बुवाहरू, साना साना भाइ बहिनीहरू आज उत्साहको साथ हेरिराख्नु भएको छ, रमाइलो गर्ने चाहिँ उत्सवमा हुनुहुन्छ। म अति नै खुसी लागेको छ। र आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूलाई म यस 2072 सालको मङ्गलमय विजयदशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँको यस सालको 2015 सालको दसैँले तपाईँको उसमा समृद्धि, प्रगति, सुस्वास्थ्य, दीर्घायु र उल्लास सबैले छाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी देशभित्र र देश बाहिर रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो विजयदशमीको हार्दिक शुभमय मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रममा विशेष गरी हामी दुई सेसनमा चाहिँ हामी गर्ने गरेका छौँ। यो एउटा औपचारिक कार्यक्रम हो। त्यसपछि हामी यो औपचारिक कार्यक्रम सिद्धिएपछि हामी सांस्कृतिक कार्यक्रममा प्रवेश गर्नेछौँ र त्यसमा हामी त्यस्तो धेरै कार्यक्रम त हामी छैन, बहिनीहरू नाचेर रमाइलो गर्नेछन्। तपाईँहरू हामी सबै यो मञ्चमा आएर एकसाथ नाच्नेछौँ, रमाइलो गर्नेछौँ गर्नेछौँ। र यसको साथसाथै जुन आज नेपालमा जुन अति नै यो 2072 साल अति नै महत्त्वपूर्ण साल भनेर मानिएको छ, जुन लामो अथकपछि 27 सालपछिको एउटा नेपाल एउटा वैधानिकता एउटा चाहिँ एउटा दस्तावेज त्यसलाई एउटा लिभिङ डकुमेन्ट अथवा संविधान घोषणा भएको यसै सन्दर्भमा इन्डियाले जसरी एउटा अमानवीय एउटा चाहिँ लज्जास्पद गरेर नाकाबन्दी गरी नेपाली जनतामा जुन खालको एउटा दसैँको मौकामा जुन खालको एउटा अति नै नराम्रो व्यवहार गरी जुन एउटा नरमाइलो रूपमा ल्याएको छ र त्यस्तै अवस्था र त्यसैमा पनि हामी विदेशमा बस्नेहरू रमाएका छौँ र उनीहरूको जुन नेपालमा बस्नेहरूको लागि म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। उहाँहरूको जसरी भए पनि आफ्नो देशमा जे छ त्यसैलाई आफ्नो मानी रमाउनु हुनेछ भन्ने पनि उहाँलाई मेरो नासोको तर्फबाट शुभकामना छ। र म अब तपाईँहरू आतुर हुनुहुन्छ, दसैँको हामी सबले नाच्ने गाउने सांस्कृतिक कार्यक्रम भएको हुनाले तपाईँ आतुर हुनुहुन्छ मलाई थाहा छ र म धेरै समय म लिन चाहन्न। र यसै भन्दै म तपाईँहरूको यो आज जुन महामहिम डाक्टर अर्जुन कार्की आइ जुन एउटा आजको यो कार्यक्रमलाई दसैँको जुन शुभकामना आदान प्रदान कार्यक्रमलाई अति नै महत्त्वपूर्ण बनाइदिनु भएको छ। यसमा म उहाँलाई र उहाँको श्रीमती हृदयदेखि नै र मेरो हृदय र नासोको तर्फबाट र मेरो आफ्नो तर्फ व्यक्तिगत तर्फबाट पनि उहाँलाई स्वागत तथा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउँदो दिनहरूमा उहाँको चाहिँ सहभागिता यसरी नै नासोको कार्यक्रममा र नेपालीको कुनै पनि कार्यक्रममा यसरी आए जुन एउटा हौसला दिनुहुनेछ र हामीलाई एउटा अगाडि बढ्ने एउटा प्रेरणा दिनुहुनेछ भन्ने पनि म उहाँलाई म अनुरोध गर्दछु। र अनि त्यस्तै साथै म राजदूतसँग बार बार मैले के भनिरहेको छु भने नेपालको जुन अमृत जुन प्रवाहको कुरा छन्, के अरे इम्पोर्ट एक्सपोर्टको कुराहरू छन्, यसलाई चाहिँ जुन उहाँले भन्नुभएको छ बिल संसदमा गइसकेको छ, त्यो पास हुनेछ र यदि भइदियो भने नेपालको अब एउटा चाहिँ संविधानको चाहिँ महत्त्वका एउटा समृद्धिको कुराहरू छन् र नेपाललाई हामी कसरी समृद्धि बनाउने भन्ने कुराहरूमा पनि त्यति नै हामी हाम्रो दायित्व र कर्तव्य छ भन्ने भन्दै म आज यसमा जुन हाम्रो जुन खानाहरूमा अथवा यहाँ कार्यक्रममा कुनै कहीँ कमजोरी भएको होलान्, यसमा म तपाईँहरूलाई म आफ्नो तर्फबाट म क्षमा माग्दै र यसलाई चाहिँ एउटा सल्लाह र सुझावहरूमा लिनुहुनेछ भन्दै म आज गर्दै म फेरि पनि यो 2072 सालको बडा दसैँको विजयदशमीको शुभकामना सबैलाई फेरि पनि व्यक्त गर्दै मेरो आफ्नो भनाइ व्यक्त राख्दै र आजको यो पहिलो सेसन यहीँ समाप्त भएको म जानकारी गराउन चाहन्छु।
एउटा हामीले यो स्वागत गीत जस्तो गाउन गइरहेका छौँ। हुन त मेरो स्वर पनि त्यति राम्रो छैन, तर पनि यहाँहरूले झर्को नमानिकन सुनिदिनु होला। म गाउने जमर्को गर्दैछु।
यो स्वर त छैन, तर पनि यो यहाँहरूले शब्दबाट बुझिदिनु होला भनेर हार्दिक अनुरोध गर्दै यो सानो गीत हामीले यहीँ अन्त्य गरेका छौँ।
कृपया गरी यहाँहरू आइपुग्नु होला सोलो मञ्चको अगाडि।
पवित्र परियारज्यूलाई यस मञ्चमा आमन्त्रित गर्दछु। आउँदै हुनुहुन्छ पवित्र परियार।
बल पाको